हिजो हामीले हेऱ्यौँ कि असल सम्बन्ध, आन्तरिक अन्तर सम्बन्धहरू सुमधुर छन्, आशिषमय छन् भनेदेखि हामीहरू परमेश्वरबाट पाइने जीवन र आशिषलाई अझ बढी गहन रूपले अनुभव गर्न सक्छौँ। त्यसकारण कसरी चाहिँ यो असल अन्तर सम्बन्ध, कसरी एक आपसमा आशिषमय सम्बन्ध कायम गर्ने भन्दाखेरि त्यसको मुख्य फाउन्डेसन के भन्छ, मुख्य आधार, त्यसको जग चाहिँ परमेश्वरको महान आज्ञामा आधारित हुनुपर्दछ। अनि त्यो महान आज्ञा चाहिँ थियो, तैँले आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु। त्यो चाहिँ हाम्रो त्यो स्वर्गीय आज्ञा हो, महान आज्ञा भन्छौँ हामी। जे भने पनि सारा परमेश्वरको वचन त्यसैमा आधारित छ। त्यो कुरा गरेको खण्डमा हामी सबै सम्बन्धमा सफल हुन सक्छौँ। त्यसपछि हामीले सोधेका थियौँ, यो अन्तर सम्बन्धको सुरुवात आफैबाट हुनुपर्छ। हाम्रो कमजोरी त्यति बेला देखा पर्दछ जब हामी आफ्नो कमजोरीलाई देख्नुको सट्टामा पहिला अर्काको कमजोरीलाई देख्दछौँ, अरूलाई सुधार्न खोज्छौँ, अरूलाई बनाउन खोज्छौँ, अरूको जीवनमा परिवर्तन ल्याउन खोज्छौँ। त्यसले कहिले पनि जीवनमा शान्ति ल्याउँदैन। यदि म कसैसँग राम्रो मित्र बन्ने हो भनेदेखि मित्रताको सुरुवात मबाट नै सुरु हुनुपर्छ। उसले राम्रो मित्रता देखाएपछि मात्रै म मित्र बनाउला भनेपछि त त्यो त कपटीहरूले पनि गर्छन्, आफ्नो स्वार्थपूर्तिको लागि पनि गर्छन्। विशेष गरी हामी कोरियामा बस्दाखेरि नेपालबाट आउने नेपालका पास्टर सबैले बेला बखतमा दाई जय मसीह यान त्यान भनेर रातको 2 बजीतिर पनि मेसेज पठाउँथे। तब कोरिया छोडेपछि ए यसको त केही पनि छैन, अब यसले यसबाट केही फाइदा छैन। अनि हिजो आज अमेरिकामा बस्ने दुई चारजना नेपाली मित्रहरू छन्, उनीहरूलाई नेपालका पास्टरहरूले यति चिप्लो घसेर त्यहाँ कुरा गर्छन्, उनीहरू पनि भोलि के गरे अमेरिका छोडेर नेपाल आयो भनेदेखि टेर्दैनन् त्यसपछि, ए यसलाई पुजेर पनि केही फाइदा छैन। त्यो त स्वार्थ कपटीपन हो। यदि असल मित्र बन्नु छ भनेदेखि चाहे तपाईँ म तिब्बतमा बसेको किन नहोस्, चाहे हाम्रो गाउँ समाजमा पहाडमा बसेको किन नहोस्, चाहे कुनै ठाउँमा, हामीबाट त्यो मित्रता सुरु हुनुपर्छ, आफैबाट सुरु हुनुपर्छ। आफू पहिला असल मित्र बन्नु पर्यो। त्यसपछि असल अन्तर सम्बन्धको मापदण्ड के हो त, के छ त, कसरी नाप्ने म एउटा असल मित्र हुँ या होइन भन्ने कुराको मापदण्ड चाहिँ सुनौलो नियम प्रभु येशूले दिनुभएको, त्यो पनि जसरी महान आज्ञामा मोशाको व्यवस्था र अगमवक्ताहरू पुरा भएका छन्, त्यस्तै किसिमले येशू ख्रीष्टले दिनुभएको सुनौलो नियममा पनि मोशाका पुस्तक र अगमवक्ताहरू सबै पुरा भएका छन् कि जसरी जुन प्रकारले अरूले तिमीसँग व्यवहार गरेको तिमी चाहन्छौ, तिमीले पनि अरूसँग त्यस्तै व्यवहार गर, जसको कारण सम्पूर्ण व्यवस्थाहरू र अगमवक्ताहरूलाई तिमीले पालन गरेका हुनेछौ। त्यो चाहिँ हाम्रो मापदण्ड हो। अरूले चाहिँ मलाई आदर गरेको चाहन्छु, आफू चाहिँ अरूलाई म आदर गर्न जान्दिनँ भनेदेखि म कहिले पनि आदर पाउने छैन। त्यस्तै किसिमले त्यो चाहिँ हाम्रो नाप्ने तरिका हो। अरूले मलाई के गरेको म चाहन्छु त्यो मैले गर्नु पर्यो। हामी बाइबल पढ्छौँ, सायद मण्डलीमा पनि धेरैपल्ट यो प्रचार हुन्छ, तर व्यवहारमा हामी त्यो उतार्दै उतार्दैनौँ। अनि बाइबल पढ्दाखेरि पनि विश्वासीहरूसँग एक आपसको सम्बन्धमा पनि हामी आफूलाई कहिले पनि दोष दिँदैनौँ, अरूलाई मात्रै दोष दिन्छौँ। अनि हिजो पनि हामीले हेरेका थियौँ, जबसम्म म आफूलाई सुधार्न चाहदिनँ भनेदेखि मेरो जीवनमा उन्नति र आशिष कहिले आउँदैन। आफूलाई सुधार्न नचाहने मानिसको जीवनमा आशिष पनि आउँदैन, उन्नति पनि आउँदैन। कहिले पनि मानिससँगको सम्बन्धमा उसले प्रगति गर्न सक्दैन। त्यसै हिसाबले त्यो चाहिँ हाम्रो मापदण्ड थियो भने त्यसै सिलसिलामा आज म अर्को एउटा विषय, असल अन्तर सम्बन्धका आकर्षक पक्षहरू के के हुन् अथवा मलाई अरूले किन मन पराउँछन्। यदि तपाईँलाई कसैले मान्छेले अरूले मन पराउँछन् भनेदेखि के चाहिँ कारण छ त तपाईँमा, अर्थात् म कसरी अरूलाई मनपर्ने व्यक्ति बन्न सक्छु, अरूले मलाई कुन प्रकारले मन पराउँछन् होला। तपाईँले देख्नुहुन्छ कोही कोही मानिसहरू यस्ता हुन्छन्, उनीहरू जुन ठाउँमा उभिन्छन् त्यहाँ मान्छे झ्यामिएर बसिहाल्छन्, तर कोही कोही चाहिँ एकदमै त्यो दुम्सीको जस्तो काँडा निस्किहाल्छ कि नजिक गएपछि घोचिहाल्ने, त्यसपछि अनि टाढै मान्छेहरू बस्छ। त्यसपछि कोही चाहिँ त्यो खरायो जस्तो एकदमै त्यो एकदमै समातेर सुमसुम्याउँ जस्तो लाग्ने क्या। किन हुन्छ त्यो? कुनै मानिसले मान्छेलाई आकर्षित गर्छ, कुनै मान्छेले मानिसलाई एकदमै तिरस्कृत बनाइदिन्छ। हामीले प्रश्न सोध्नु पर्यो, किन पराउँछन् त मानिसले मलाई मन? फिलिपीको किताबमा हामी देख्दछौँ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। कारण किन त्यो हुनु पर्यो भनेदेखि हामी जस्तो सोच्छौँ यो मनमा त्यस्तै बन्छौँ, जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। यो मन कस्तो छ? हाम्रो दिमागमा हामी जे सोचिरहेका छौँ त्यस्तै व्यक्ति बन्दछौँ। म पनि एउटा गँवार केटो नै थिएँ। संसारको दृष्टिकोणमा आफ्नै त्यो गाउँ समाजको डाँडापारी कस्तो देश होला भन्ने थाहा थिएन। 17-18 वर्षको उमेरमा जब येशूलाई विश्वास गरेर 19-20 वर्षको उमेरमा जब भारतमा कुनै एउटा स्कुलमा पढ्न जाँदाखेरि पहिलो पटक त्यस्तै किसिमका किताबहरूमा हात पर्यो, जुन किताबले मेरो बिग्रेको मानसिकताको बारेमा बयान गरेको थियो। उनको नाम टिम लाहे भन्छ, एकदम विश्वप्रख्यात क्रिस्चियन मनोवैज्ञानिक थिए। उनले धेरै राम्रा किताबहरू लेखेका छन्। पहिलो पटक त्यो किताब पढ्दाखेरि त बल्ल ए बाबा म त पागल पो रहेछु त। किताब पढ्दै जाँदाखेरि आफ्नो मगजको चित्रण आफैले देखेँ र तिनै किताबले हुन त प्रभुमा पनि मलाई ल्याउने किताब नै हो र त्यसपछि मेरो बिग्रेको मानसिकताबाट एउटा सज्जन व्यक्ति बन्नको लागि किताबले नै मद्दत गरेको हो। मैले भन्न खोजेको कुरो, यदि हामीले अध्ययन गरेनौँ, आफ्नो अध्ययन गरेनौँ भनेदेखि हामी यस्तै जीवन बिताएर आउँछौँ। हामीलाई लाग्छ ठिक छ, सब ठिक छ, तर राति निन्द्रा लाग्दैन, लोग्ने स्वास्नीमा शान्ति छैन, छिमेकमा पनि मान्छेले इज्जत गर्दैनन्, आर्थिक उन्नति पनि कहिल्यै हुँदैन, स्वास्थ्य शरीरमा पनि कहिल्यै राम्रो सन्चो नहुने, मतलबै यी दुःख छन् जीवनमा, तर हामीलाई त्यो वास्तै हुँदैन, किनभने अध्ययन गरेनौँ, सोच्दै सोचेनौँ वास्तवमा मेरो जीवनमा सुधार आउन सक्छ कि भन्ने त्यो विचारै आएन। अनि यीशु ख्रिस्टभन्दा 300-400 वर्ष पहिलाका दार्शनिक युनानी अथवा ग्रिक दार्शनिकले भनेका छन् कि आफैले आफूलाई नजाँचेको जीवन त जिउनु व्यर्थै हो, त्यो त जनावरले मात्रै जिउँछन्। Unexamined life is not worth living. आफ्नो सही मूल्याङ्कन नगरिकन जिउनु त जनावरले मात्र जिउँछन्। त हामी त परमेश्वरको स्वरूपमा बनाइएका मानिसहरू, हामीसँग यति क्षमताहरू छन्, तर हामी त्यसको मूल्याङ्कनै गर्दैनौँ अनि यस्तै किसिमको जीवन बिताएर आउँछौँ। तर यदि राम्रोसँग हामीले मूल्याङ्कन गऱ्यौँ भनेदेखि यो सबै झाड कसिङ्गरलाई काटकुट गर्नुपर्ने ठाउँमा काटकुट गऱ्यौँ, उखेल्नु पर्ने ठाउँमा उखेल्यौँ, लिपपोत गर्ने ठाउँमा लिपपोत गऱ्यौँ, टालटुल गर्ने ठाउँमा टालटुल गऱ्यौँ भनेदेखि हाम्रो दिमाग ख्रिस्ट येशूको जस्तै बन्न जान्छ। शान्ति, आनन्द, प्रेम, दया, भलाइ, विश्वस्तता, नम्रता थप्दै जानुहोस्। अनि त्यो दिमागले त्यस्तै किसिमको व्यक्तित्व निर्माण गर्दछ र त्यो व्यक्तित्वलाई त्यसपछि कि त मानिसले स्वीकार गर्छन् कि इन्कार गर्छन्। मलाई किन मन पराउँछन् त मानिसले? अब हामी दौडेर जाउँ। यसमा एक दुई पटक जे सोच्छौँ त्यस्तै बन्छौँ। सोचेको जो छ त्यो मुखबाट निस्किन्छ, निस्किनेपछि त्यो वास्तविक बन्छ र बिस्तारै एक दिन बोल्यो, दुई दिन बोल्यो, तिन दिन बोल्यो, बोल्दा बोल्दै हाम्रो बानी हुन्छ। म कैयौँ वर्षदेखि भन्दै आएको छु, तपाईँ जो हुनुहुन्छ आज तपाईँको बोलीको उपज हो। त्यसपछि व्यवहार, त्यो मान्छे सही छ भने अनि चरित्रै त्यसले त्यस्तै किसिमको भविष्य निर्माण हुँदछ। त्यसपछि मानिसका आफआफ्नै स्वभावहरू हुन्छन्। तपाईँ र मेरो मगजको बनावट आफआफ्नै किसिमको हुन्छ। जसरी हाम्रो शरीरका आकारहरू मिल्दैनन्, त्यस्तै किसिमले हाम्रो मगजको आफआफ्नै प्रकारको बनावट छ। तैपनि त्यो मगजलाई परापूर्वकालदेखि विद्वानहरूले अध्ययन गरेर र आजका वैज्ञानिकहरूले पनि अध्ययन गरेर मानिसको चिरफाड गरेर दिमागका हरेक नसा नसाहरूको मूल्याङ्कन गरेर मानिसले सोचेका सोचाइहरू, बोलेका वचनहरू सबैको मूल्याङ्कन गरेर विशेष गरी चार भागमा विभाजन गरेको छ मान्छेलाई। तर ती चार भाग पनि एकदमै मिश्रित हुन्छन्, एउटै यस्तै हो भन्न सकिँदैन, तर अधिकांश त्यसले हाम्रो चित्रण दिइरहेको हुन्छ, हाम्रो मगज कस्तो छ भन्ने कुराहरू। त्यसलाई हामी छोटकरीमा हेर्दै जाउँ। मानिसको मानसिक बनावट यी चारवटा अनुहारले लगभग हाम्रो व्यक्तित्वलाई झल्काइरहेको हुन्छ। तपाईले अब यो अध्ययन गर्दाखेरि त ए मेरो बुढा यो रहेछ अथवा मेरो बुढी त्यो रहेछ, ए फलाना त्यो रहेछ भनेर चाहिँ अध्ययन नगर्नुहोस्। त्यो गर्यो भने तपाईँ फेरि खाडलमा पर्नुहुन्छ। म को हुन्छ भनेर आफ्नो लागि अध्ययन गर्नुपर्ने हुन्छ। यो मसँग कस्तो खालको चरित्र छ, मेरो स्वभाव कस्तो रहेछ त, यसले के देखाइरहेछ? यो अनुहार मनपर्छ तपाईँलाई? को हो त्यो मान्छे? यो जहिले पनि अरूमाथि शासन गर्न चाहन्छ, अरूलाई नियन्त्रण गर्न चाहन्छ, हैकम चलाउन चाहन्छ। तर त्यसका साथसाथै त्यो भइदिएन भनेदेखि फेरि कुनै कामै बन्दैन। ड्राइभर बिनाको बसमा मान्छे चढाए जस्तै हुन्छ त्यो मान्छे भइदिएन भने। त्यो रिसालु सबै कुरालाई आफ्नो बसमा राख्न चाहन्छ। यो एउटा किसिमको व्यक्तित्व भएको मान्छे हो। अनि यो चाहिँ यसले के भन्छ, यसलाई बढी चिन्ता, आज पानी परे पनि चिन्ता, घाम लागे पनि चिन्ता, हुरी बतास आए पनि चिन्ता, सबै कुरा के हुने बित्तिकै गहिरो सोचेर त अब यो विचार गर्ने यसलाई यो भएन भनेदेखि संसारमा कुनै पनि कुराहरू सिद्ध हुँदैन। फेरि सबै कुराहरू अस्त व्यस्त भताभङ्ग हुन्छन्। यसले चिन्ता गर्छ, सबै कुराको चिन्ता गर्छ, सुरुदेखि अन्तसम्म चिन्ता गर्छ। अर्कोतिर यसको समस्या जहिले पनि गल्ती मात्र देख्छ, फेरि राम्रो कुरो देख्दैन। कुनै मान्छेले के काम गर्दैछ भनेदेखि त्यो काम गर्ने मान्छेलाई त मैले त राम्रो गर्दैछु, त्यो मान्छे त्यहाँ पुग्यो, ए यहाँनिर त गल्ती भएछ भनेर उसले पहिलो कुरो गल्ती देख्छ। यो हाम्रो चरित्र हो। तपाईँको छोराछोरीको होमवर्कको बारेमा कुरा गर्दाखेरि अथवा स्कुलबाट परीक्षामा जाँच दिएर आयो अनि सबैमा राम्रो अङ्क ल्यायो, एउटामा मात्रै नराम्रो ल्यायो भनेदेखि यो बाबुआमाले उसको राम्रो अङ्क हेर्नुको सट्टामा कहाँ हेर्छ? जहाँ उसले नराम्रो गरेको त्यो मात्रै उसले देख्छ। अनि छोराछोरीलाई बाबु तैँले त 5वटा सब्जेक्टमा त 4वटामा त राम्रो ल्याइछस् भन्नुको सट्टामा हे तेरी खाने तैँले त एउटामा त गल्ती गरिछस् नि। बढी नकारात्मक प्रतिक्रिया आउँछ यो मानिसको। गल्ती पहिला देख्छ, कमजोर, किनभने ऊ सबै कुराहरू शुद्ध र सिद्ध बनाएको देख्न चाहन्छ। त्यसपछि यो चाहिँ उसलाई आकाशै खसे पनि मतलब छैन, ऊ जिन्दगीमा कहिले पनि टेन्सन लिन चाहँदैन, आराम शान्त छ। उसलाई ऊ कसैसँग झगडा पनि गर्न चाहँदैन। अनि कसै कसैको बुढाबुढीको समस्या हुन्छ नि त, एउटा चाहिँ अति झगडा गर्ने, अर्को चाहिँ मतलब छैन, सुत्या छ सुत्या छ। अनि कोही कोही मित्रहरू पनि त्यस्तै हुन्छन्, सँगै जानु मन लाग्छ, मित्र हो, तर जाने बेलामा उसलाई हतार भयो, छिटो हो, गाडी छुट्छ, ए नो प्रब्लम, बिस्तारै एउटा जुत्ता यहाँ हुन्छ, अर्को जुत्ता त्यहाँ हुन्छ, खोजिरहेको हुन्छ। ऊ एकदमै शान्त छ। यो मान्छे छैन भने संसार बसिन नसक्नुहुन्छ। फेरि सबैले त्यो एउटा रिसाउने, एउटा चिन्ता गर्ने, एउटा चाहिँ उफ्रिने हो भने संसारै तहस नहस हुन्छ। त्यसलाई यसले चाहिँ सबै संसारलाई शान्त बनाइदिन्छ। यसलाई शान्ति मनपर्छ, टेन्सन मन पर्दैन यसलाई। यसलाई खान खुब मनपर्छ, राम्रो खानेकुरा पकाइदियो भनेदेखि यति खुसी हुन्छ यो मान्छे। अन्तिममा आएर जहाँ जान्छ दुनियाँलाई हँसाउँछ, तर भित्र दुखी। उसको दुःख लुकाउनुको लागि ऊ सबै ठाउँमा हाँसेर सबैलाई हँसाइदिन्छ। यी चार टेम्परामेन्ट अङ्ग्रेजीमा अब त्यो चार व्यक्तित्वका बनावटहरू छन्, मानसिक बनावट छन्। अब कस्तो हुन्छ, यी चारैवटा मिसिएका हुन्छन् हरेकमा। यसको मानिलिउँ कसैमा यो 50% भने यसमा यो 25%, यो त्यसपछि मेबी 5, यो मेबी 15, कसै कसै गरी मिसिएको हुन्छ। मिश्रित भएर हामी बनेका हुन्छौँ। 100% नै कोही पनि हुँदैन। त्यो भयो भने त ऊ के पागल भइहाल्छ।
बाँच्नै सक्दैन। त यी चारवटा तत्त्वले मिसिएर बनेका मानिसहरू हामी हुन्छौँ। कोही कोही यो 50% हुन्छ, कोही 70% हुनसक्छ, कसैको यो बढी हुनसक्छ, कसैको यो बढी हुनसक्छ, तर सबैमा यी कुराहरू मिसिएका हुन्छन्, जसको कारण जीवनमा सन्तुलन ल्याउनु पर्ने हुन्छ। अब एउटा अल्छे छ भनेदेखि त्यो अल्छेले ए ममा त 70% अल्छेपना छ भने उसले त्यसपछि योसँग केही कुरा सापट्टि लिनुपर्ने हुन्छ, किनभने यसलाई चाहिँ काम गर्नुपर्छ। यसलाई अल्छे देखेपछि यदि रिसाउँछ यो मान्छे, खानु पनि पाउँदैनस् तैँले भनेर ऊ अल्छेलाई चाहिँ मनै पराउँदैन। त्यस्तै किसिमले यदि यो विचारशील मात्रै, सोच्ने मात्रै हो तर चिन्ता नगर भन्ने यो मान्छे छैन भनेदेखि यसलाई पनि बाँच्न गाह्रो हुन्छ। अनि यसकारण यसमा साह्रै त्यो चिन्तित मान्छे भने यसबाट अलिकति सापट लिनुपर्ने हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ? अब बिस्तारै हेर्दै जाउँ। समस्याको समाधान गर्नु परेको खण्डमा समस्या आइलाग्यो भनेदेखि जोकरले के गर्छ? ऊ समस्यालाई हाँसी हाँसी ख्याल ठट्टा गरेर उफ्रेर ऊ त्यत्तिकै त्यसलाई चाहिँ बिर्सन चाहन्छ। समस्याको समाधान गर्नुको सट्टामा समस्याको चारैतिर उफ्रेर ऊ त्यत्तिकै बिर्सन चाहन्छ। यसले के गर्छ? ढोका नै फुटाइदिन्छ। उसले त्यो समस्यालाई चाहिँ जबसम्म सिध्याउँदैन, त्यो आफ्नो बाटोबाट त्यसलाई उठाउँदैन, उसलाई शान्ति हुँदैन। उसले आकाश पतालै गर्नु पऱ्यो भने त्यसलाई चाहिँ ठक्कर लिएर त्यो समस्याको समाधान गरिछाड्छ। कारण ऊ लक्ष्यमा जान चाहन्छ, उसको एउटा निश्चित उद्देश्य हुन्छ, म त्यो व्यक्ति बन्नेछु, म शिखरमा चढ्नेछु भन्ने त्यो लक्षित उद्देश्य लिएर ऊ दौडेको हुन्छ। त्यसमा उसको जीवनमा समस्या आयो भनेदेखि ऊ चाहिँ लटपट गर्दैन, समस्यासँग समाधान गरिहाल्छ। त्यसकारण रिसाउने भन्नाले त्यो चाहिँ नकारात्मक पक्ष हो रिस चाहिँ। तर त्यो छैन भनेदेखि त समस्या आएपछि ए समस्या त कति रमाइलो, तँलाई त म स्वागत गर्छु भनेर बस्यो भने समस्या आयो भने त समस्यासँग त रिसाउनु पर्यो नि। चुनौती आयो भनेदेखि चुनौतीको सामना गर्नु पर्यो। हामीसँग त्यो क्षमता हुनुको लागि त्यो पनि हालिदिएको छ परमेश्वरले। यो चाहिँ समस्या आइलाग्यो भनेदेखि त्यसपछि समस्यालाई आफ्नो टाउकोमा राख्नुभयो, नभए समस्याको टाउकोमा बसेर सोचेको सोचै कसरी चाहिँ यसलाई निकाल्ने। अब सोच्या छ सोच्या छ, रात दिन सोचेको सोचै, अनि आउँछ अल्छे, उसलाई समाधान गर्नु पर्दैन, ए अर्कैतिर जाने हो, समस्या त्यहीँ छोडिदिने, त्यो समस्याको ऊ समाधानै गर्न चाहँदैन, होस् नो प्रब्लम, के अरे यसलाई ए मतलब छैन, अर्कैतिर बाटो खोजेर जान चाहन्छ। यो हामी सबैमा हुने सम्भावनाहरू हुन्, सबैमा त्यस्तै प्रकारको एउटा भाव। कहिलेकाहीँ समस्याको समाधान गर्नुको लागि हामी चाहिँ त्यो खेलठट्टा गरेर पनि जान सक्छौँ, कहिले रिस उठेर पनि जान सक्छौँ, कहिले सोच्नुपर्ने पर्ने हुन्छ, कहिले त्यो समस्यालाई पनि छोडेर अर्कैतिर पनि लाग्नुपर्ने हुन्छ। यो सन्तुलन ल्याउनुको लागि हामीले आफैले आफैलाई अध्ययन गर्नुपर्ने हुन्छ, म कस्तो खालको व्यक्ति हुँ। कारण यदि मैले मेरो सोचाइ, मेरो मानसिक बनावट, मेरो व्यक्तित्व निर्माण, मेरो सोच्ने प्रवृत्ति, सोच्ने शैलीको राम्रो अध्ययन गरेन भनेदेखि मलाई किन सधैँ रिस उठ्छ, त्यसको मूल्याङ्कन गर्न गाह्रो पर्छ। मलाई बढी चिन्ता मात्र लाग्छ भनेदेखि होइन, मलाई किन यसरी चिन्तामा, प्रभुले भनेको छ चिन्ता नगर, बाइबलले भन्छ रिस नगर, मलाई रिस उठ्छ, बाइबलले भन्छ चिन्ता नगर, मलाई चिन्ता, बाइबलले भन्छ अल्छी नगर, मलाई अल्छी लाग्छ, बाइबलले चाहिँ त्यो धेरै छाडा बोली नबोल, अपशब्द नबोल, जोकर काम नगर भन्छ, म जहिले पनि नराम्रो मुखबाट बोलिहाल्छु। तर जब अध्ययन गर्छु, ए ममा यस्तो प्रकारको प्रवृत्ति रहेछ, म चाहिँ वास्तवमा मेरो मानसिक बनावट यस्तो किसिमले बनेको मानिस रहेछु, त्यसै कारण मलाई जब मेरो उद्देश्य प्राप्त हुँदैन मलाई रिस उठ्छ, जब मान्छेले मैले सोचेअनुसार गर्दैनन् मलाई रिस उठ्छ, मण्डलीमा त्यसपछि केही कुरो गर्नु पर्यो, केही काम छ, केही सेवा छ भनेदेखि यो मान्छे चुप लाएर बस्न सक्दैन, यो उठेर आइहाल्छ, म यो गर्छु भनेर ऊ भनिहाल्छ। तर यसलाई चाहिँ मण्डलीमा तपाईँले केही जिम्मा दिनुभयो भने उसलाई आपत पर्छ, किनभने समस्याको समाधानै गर्न सक्दैन। अनि कहिलेकाहीँ पास्टर विश्वासीको तालमेल पनि नमिल्नुमा पनि हामीले एकअर्काका व्यक्तित्वलाई अनुभव, लोग्ने स्वास्नीमा झगडा हुनु पनि त्यो पनि एउटा। पोहोर साल कि कहिले हामीले एउटा पारिवारिक सम्मेलनमा लोग्ने स्वास्नी बिचमा हुने झगडाको सम्बन्धमा यो विषयमा राखेको थियौँ, कतिजनाले याद गर्नुभयो। हामीले यदि यसलाई चाहिँ हैकमको देशबाट आएको मान्छे, यसलाई शासन चलाउनु पर्ने, यो चाहिँ सिद्धताको देशमा आएकोमा यसलाई सबै कुराहरू एकदमै सिद्ध हुनुपर्छ। जस्तै मेरो श्रीमती छोरा र मलाई यति गाह्रो, कोठा त्यति धेरै हुन्थेनन् सुरु सुरुमा, भाडामा बस्दाखेरि एउटै कोठामा बिहान उठेपछि फेरि पलङमा जान पाइँदैन थियो। त्यो पलङ बनाएपछि चटक्क लाएर बेडहरू त्यो तन्नाहरू सबै ठिक छ, पिलो तकिया सबै गर्थ्यो, त्यहाँ छुनु पाइँदैन छोरा र मैले। केही गरी हामी त्यहाँ दिउँसो कहिलेकाहीँ यसो थका लागेर ढाड तेर्छौँ भनेपछि त्यहाँ फेरि त्यहाँ गएको भनेर। सिद्धताको देशबाट आएको मान्छे, सबै कुराहरू जहाँको त्यहीँ हुनुपर्छ। अनि अहिले पनि यो देखेको कारण उसलाई त्यो स्याउ स्याउ चिलाइरहेछ कि यहाँको यो तपाईँको कुर्सी यताउको पर्दाहरू के भएको, यहाँ भाइहरूले गाँजे माझे देखेपछि उसलाई त्यो चिलाउँछ। पर्दाहरू पनि ऊ त्यो झ्यालको त्यो काँच घोसार दिएको छ। मेरो बुढीले देखेपछि त्यो मलाई सुन्नुको सट्टामा त्यो पर्दा ठिक गर्न पाएको हुन्थ्यो। सिद्धताको देशबाट आएको मान्छे। त्यसपछि हाँस खेल ठट्यौली गर्ने मान्छेको समस्या जे भए पनि मान्छे मरेको छ त्यहाँ मलामी जाँदा पनि ऊ सबैलाई हँसाइदिन्छ, मलामी जाँदा पनि उसले ठट्टा गरेर सबैको मन हल्का बनाइदिन्छ। उसलाई गम्भीर भएर कहाँनिर चाहिँ चुप्प लाएर बस्ने हो थाहा हुँदैन। कहिलेकाहीँ नराम्रो ठाउँमा पनि उसले जोक गरेर बढाइ अनि धेरैको गाली पनि खान्छ त्यसले। त्यस्तै किसिमले यसलाई चाहिँ शान्तिको देशबाट आएको मान्छे भनेका थियौँ। यसलाई शान्ति, झगडा मन पर्दैन, यसलाई विवाद भएको ठाउँमा ऊ जानै चाहँदैन। मेरो पालो चाहिँ केही समस्या भएपछि त्यहाँ खुट्टा हाल्नुपर्ने, त्यहाँ मेरो बुढी अर्काको समस्या हात हाल्नु हुँदैन। हुनु पनि कहिलेकाहीँ नहाल्नु पर्ने ठाउँमा हात हालेर बदनाम के भन्छ, लाज पनि भएको छ। यो मान्छेलाई विभिन्न ठाउँमा हात हाल्नु पनि मन पर्ने फेरि, तर यसलाई चाहिँ आफ्नै संसारमा व्यस्त हुन मनपर्छ। उसलाई अर्काको कुरा काट्न पनि मन लाग्दैन, अर्काको संसारमा गएर दखल गराउन पनि मन लाग्दैन। आफ्नो घरमा आफ्नो छोराछोरी, आफ्नो परिवार, आफ्नो काम व्यवसायमा उसलाई ढुक्क हुन्छ। शान्तिको देशबाट आएको मान्छे। अनि यो जोकरको देशबाट आएको मान्छे पनि चाहिन्छ हामीलाई। सधैँभरि सिरियस, एकदमै त्यो चुरमुरिएको अनुहार लाएर कति बस्ने, कहिलेकाहीँ त हाँसखेल पनि गर्नु पर्यो नि, ठट्यौली पनि चाहिन्छ जीवनमा। ह्युमर के भन्छ, ठट्टा गर्नुपर्छ। स्वस्थ ठट्टा गर्न सक्नु चाहिँ हाम्रो उच्च सोचाइको एउटा चिन्ह हो। स्वच्छ प्रकारले ठट्टा गर्न सक्नु चाहिँ कसैलाई चाहिँ खसाल्नको लागि, कसैलाई चाहिँ एकदमै हेला गरेर एकदमै त्यो कुटिल ठट्टा होइन कि मान्छेको ठुल्ठुला समस्याहरूलाई पनि हल्का रूपले गएर ठट्टा गरिदियो भने उनीहरू हाइसन्चो हुन्छ। त्यसपछि अनुहारमा मांसपेशीहरू सारा शरीरसँग जोडिएका हुन्छन् रे। रिसको यसो गर्दाखेरि चाहिँ तनाव हुन्छ सारा शरीरमा। यिनीहरूले मुटुमा विशेष गरी तनाव एकदमै यसो गरेर जहिले पनि त्यो मान्छेको सामनेमा त्यो अमिलो अनुहार लागेको, मुटुमा बढी तनाव। तर यसो गर्नुभयो भनेदेखि त रिल्याक्स हुँदो रहेछ, एकदमै के आराम, सारा शरीरका ती अङ्गहरूमा तन्दुरुस्त फिलिङ हुन्छ। विशेष गरी मुटुमा यसले आराम दिन्छ। सबै हाँस्नुहोस् त खै, यसो यसो गर्नुहोस् त खै। यसो गर्दाखेरि त्यो आफैमा पछाडि सरेको जस्तो हुन्छ। गऱ्यो भने कति तनाव, त्यो एकदमै हाँस्नु पनि पर्छ। जब तपाईँ हाँस्नुहुन्छ नि, वैज्ञानिकहरूको पत्ता लगाएको तथ्य कुरो चाहिँ जब हामी हाँस्छौँ, साँच्चै हाँसो लाग्छ भने हाम्रो यो मगजले यहाँ यो चिल्लो पदार्थ उत्पादन गर्दछ। जब हामी हाँस्दछौँ त्यहाँनिर त्यस्तो किसिमको चिल्लो पदार्थ निस्कन्छ जसलाई इन्डोर्फिन भन्छ। त्यो त्यसपछि सारा शरीरमा फैलिन्छ अनि हाँस्दाखेरि त्यो चिल्लो पदार्थ सारा शरीरमा फैलेपछि आराम हुन्छ, रोगहरू पनि निको हुन्छन्। कहिलेकाहीँ तपाईँले देख्नु भएको छ, यो हाँसेरै रोग निको गर्ने कोही कोही गुरुहरू पनि देखा छन्, हँसाउन लाउनेहरू। कारण त्यो हाम्रो दिमागले त्यस्तो किसिमको त्यो चिल्लो पदार्थ निकाल्दछ हाँस्दाखेरि, मुस्काउँदाखेरि। तर अनुहार चाहिँ रिसले चुरमुरिनु भयो भनेदेखि त्यो सुक्छ, एकदमै सुकेर त्यसपछि त्यो सुकेको चाउचाउ जस्तै के, काँचै चाउचाउ खानु र पकाएको कति फरक छ। त्यस किसिमले हाम्रो मानसिक बनावट चिन्यौँ, हाम्रो व्यक्तित्व र समस्यासँग समाधान गर्ने शैली, मानिससँग व्यवहार गर्ने शैलीलाई हामीले मूल्याङ्कन गऱ्यौँ भनेदेखि ए मेरो बानी चाहिँ बढी मात्रामा रिसाउने हो भनेदेखि म खुसी हुन पनि सिक्नु पर्यो। मेरो बानी चाहिँ बढी मात्रामा अर्काको गल्ती मात्रै देख्ने हो भनेदेखि अब त अर्काको गल्तीलाई पनि छोडेर अर्काले राम्रो गर्ने कुराहरू पनि देख्नु पर्यो। मेरो बानी जहिले पनि हाँसखेल ठट्टा मात्रै गर्ने, कहिले जिन्दगीलाई सिरियसली गम्भीर रूपले नलिने हो भनेदेखि त कहिलेकाहीँ त जीवनको बारेमा पनि राम्रो गम्भीर भएर पनि सोच्नु पर्यो। अब छोराछोरी पढी हुर्किरहेछन् अथवा श्रीमान श्रीमतीको बिचमा केही समस्या होला, जहिले पनि ठट्टा मात्रै गर्ने, जहिले पनि ठट्टा मात्रै गर्ने त बस्नु सकिँदैन नि। त्यो व्यक्तिले पनि सुधार्नु पर्ने हुन्छ। अनि जहिले पनि अल्छी, जहाँ गर्दा पनि बुढाबुढी समस्या, छोराछोरीको पनि त्यस्तै, यहाँ घर छाना चुइसक्यो, पानी सबै खसिसक्यो, उसलाई बुढालाई चाहिँ ए बुढा यो चाहिँ मिलाइँदैन भन्दाखेरि आ पछि गरौँला नि, अर्को साल गरौँला भन्यो भनेदेखि त्यो घर नाश हुन्छ। त्यसपछि त्यो अल्छे मान्छेले पनि मेहनत गर्नु पर्यो, उठ्नु पर्यो, समस्याको समाधान गर्नु पनि जान्नु पर्यो। त्यो व्यक्ति जहिले पनि समस्या समाधान आउने हो। मानिलिउँ तपाईँको छिमेकीले तपाईँलाई साह्रै दुःख दिइरहेछ अनावश्यक भनेदेखि त्यो शान्तिको देशबाट आएको मान्छे, अल्छी मान्छेले चाहिँ त्यो सामना गर्न चाहँदैन। त कहिलेकाहीँ गएर उठ्नु भन्नु पऱ्यो कि यो चाहिँ तिम्रो गल्ती हो भनेर त्यो व्यक्तिको सामना गर्न सक्नुपर्ने हुन्छ। त्यस किसिमले हामी हाम्रो व्यक्तित्व निर्माणका साथसाथै सम्बन्ध निर्माण गर्नको लागि पनि यसले हामीलाई धेरै मद्दत पुर्याउँदछ। तपाईँ कस्तो अनुहारको व्यक्ति हुनुहुन्छ? कुन चाहिँ अनुहार बढी तपाईँको जीवनमा लागू हुन्छ? रिसालु, लक्ष्यको लागि गर्नै पर्छ, मैले यो बनाउनै पर्छ, यो हुनै पर्छ भन्नुहुन्छ कि अथवा सोच विचार बढी मात्रामा चिन्ता गर्ने, विचार गर्ने, कहिलेकाहीँ त जिन्दगीसँगै जिउन नै दिक्क लाग्छ, सोच्दा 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 भरे आत्महत्या गर्ने खालको व्यक्ति बन्छ यो, धेरै सोचेर कारण। अथवा यो एकदमै अल्छे, यो मान्छेलाई यदि साँच्चै यसले जीवनमा सुधार ल्याएन भने जीवनमा केही पनि गर्न सक्दैन। यो एकदमै यो परिवार पनि तहस नहस हुन्छ यो व्यक्तिको, यदि यहाँ सुधार आएन भनेदेखि उपलब्धि केही गर्न सक्दैन यसले। तर अर्काको सेवा चाहिँ गर्छ। फेरि अर्काले यो गर भनेपछि यता उसलाई मनपर्ने काम दियो भने ऊ विश्वासयोग्य भएर गर्छ। तर आफैले म मेरो जीवनमा यो गर्नुपर्छ, मेरो परिवारको लागि यो हुनुपर्छ भने त्यो सोच उसमा आउँदैन। र त्यसपछि जोकर पनि यदि उसले राम्रोसँग ध्यान दिएन भनेदेखि सधैँभरि जीवनलाई हल्का रूपले लिन्छ, भित्रको दुःख आफैसँग लुकाउँछ, कहिले पनि बाहिर निकाल्दैन, खालि ठट्टा गरेरै त्यो बिर्सिदिन चाहन्छ, हेर्दा हेर्दै जीवन खुस्किसकेको हुन्छ। त यस्तो किसिमको मान्छेले अब समस्याको समाधान गर्ने तरिकाहरू पनि तपाईँले देख्नुभयो। अब सम्बन्धमा कस्तो हुन्छ यिनीहरूको? मानिससँग जब तपाईँ यस्ता मान्छेसँग सङ्गत गर्दाखेरि कस्तो अनुभव हुन्छ? यिनीहरूसँग सम्बन्ध राख्दाखेरि कस्तो प्रकारको अनुभव, त्यसलाई हेरौँ। चिन्ता गर्ने मान्छे र यो रिस गर्ने मान्छे जो चाहिँ देख्नुभयो यसको अनुहार एकदमै सुखो, यिनीहरू ड्राई हुन्छ। यिनीहरूसँग सम्बन्ध राख्दाखेरि त्यो कुरा गरेको हो कि ऊ निदाएको हो कि अथवा उसले मेरो कुरा सुनेको हो कि ऊ अन्त्य कुरा सोचिरहेको छ थाहा हुँदैन। अनि यो चाहिँ कस्तो सुखा मात्रै नभएर तातो सुखा है क्या, पोल्ने। योसँग कुरा गर्दाखेरि उसलाई मनपर्ने कुरो तपाईँले गर्नु प्याच तँ जस्ताले त्यस्तो गर्ने हो भनेर उसले चाहिँ चित्त दुखाउने गरेर भनिदिन्छ। तातो र सुखो रुखो। अनि यसको चाहिँ सुखो अनि चिसो, बढी सोचेको कारण उसमा त्यो चिसो रेस्पोन्स। कोही मान्छेको घर परिवारमा दुःखद घटना घट्यो, कोही मरेर गएछ भने ऊ जाँदाखेरि पनि उसले त्यो सान्त्वना दिने तरिका एकदमै त्यो छुने न मनै नछुने, कहिलेकाहीँ चिसो अनुभव, रुखो। तर यो चाहिँ कस्तो छ? चिसो र रसिलो। यो मान्छे एकदमै राम्रो अर्कालाई सान्त्वना दिनुको लागि है। यसले चाहिँ एकदमै तपाईँलाई एकदमै खुसी बनाइदिन्छ। शान्त छ, चिसो छ, रसिलो छ। यसका धेरै मित्रहरू हुन्छन् वास्तवमा। यसलाई धेरैले मन पराउँछ किनभने यसले कसैलाई चुनौती दिँदैन। अब तपाईँले जति उन्नति गरे पनि उसलाई आरएस पनि लाग्दैन, तपाईँले एकदमै तपाईँको एकदम अवनति भयो भने उसलाई चित्त पनि लाग्दैन। अनि तपाईँसँग चुनौती पनि उसले गर्दैन, तपाईँको विरोध पनि उसले गर्दैन, कुरा पनि काट्दैन, जसको कारण धेरैले मन पराउँछन् त्यसलाई।
उसँग सम्बन्ध राख्दाखेरि सबैलाई मनपर्छ, रसिलो छ। यो चाहिँ रसिलो त रसिलो, तर यसले खसालेपछि तपाईँ उठ्नै गाह्रो पर्छ फेरि। व्यङ्ग्यात्मक, यसले व्यङ्ग्यात्मक भाषा चलाएर तपाईँलाई खुत्रुकै बनाइदिन्छ फेरि। एकदम रसिलो छ मान्छे, एकदम हाँस ठट्टा एकदम मनपर्छ, तर यसका शब्द कहिलेकाहीँ साह्रै तिता हुन्छ। कहाँ हुनुहुन्छ तपाईँ? यो कोठामा पर्नुभयो कि यो कोठामा पर्नुभयो कि यो कोठामा पर्नुभयो कि यो कोठामा पर्नुभयो? हात नउठाउनुहोस्, फेरि लाजै हुन्छ है। मलाई थाहा छ यी विषयहरू त्यति चाख लाग्दा नहोलान् अहिले नै, तर हामीले आफ्नो अध्ययन गरेनौँ, आफ्नो मूल्याङ्कन गरेनौँ भनेदेखि असल सम्बन्ध निर्माण गर्न हामीलाई अप्ठ्यारो हुन्छ। त्यसै कारण मैले हामीलाई मान्छेले किन मन पराउँछन् त, मलाई मान्छेले किन मन पराउँछन्, म प्रति मान्छेहरू किन आकर्षित हुन्छन् भन्ने प्रश्नको जवाबमा यी कुराहरू हामी राख्दैछौँ। अनि त्यसमा मुख्य विषय हो ख्रिस्टको मन भएका मानिसहरूलाई मानिसले मन पराउँछन्। कस्तो छ ख्रिस्टको मन? येशूको अनुहार कस्तो छ? यस्तो तपाईले प्रभुलाई हेर्दाखेरि कुन अनुहारले चिन्नुहुन्छ? मिक्स, ओके। उहाँमा सबै कुराहरूको उत्तम रूप। हामी त यो शान्ति त राम्रो कुरो हो नि त, तर अल्छीपना नराम्रो हो। त्यसकारण यो यसको उत्तम रूप येशूमा छ। चिन्ता नराम्रो हो, येशू प्रभुले बडो स्पष्ट भाषामा चिन्ता नगर, तर विचारशील त बन्नु पर्यो नि, नत्र त जिन्दगी चल्न गाह्रो हुन्छ। सोच्नु पर्यो, दिमाग चलाउनु पर्यो। त्यस्तै किसिमले अगुवाई बन्नु, नेता बन्नु राम्रो कुरो हो, तर रिस नकारात्मक भयो। त ख्रिस्ट येशूको मन हुने मानिसमा यी सबै उत्तम कुराहरू हुन्छन् र नराम्रा कुराहरू जो छन् ती हाम्रो जीवनबाट घट्दै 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 गएको हुनुपर्छ। त्यस्तो व्यक्तिलाई सबैले मन पराउँछन्। त्यस्तो व्यक्ति बन्नको लागि पहिला त आफूले आफूलाई चिन्नु पर्यो, म को हुँ, ममा के असल पक्षहरू छन् र ममा के खराब पक्षहरू छन्। खराब पक्षलाई काट्नु पर्यो, असल पक्षलाई अझै गोडमेल गर्नु पर्यो। र अब यो अनुहारलाई अलि मायालु बनाउनु पर्यो, यो अनुहारलाई अलि हँसिलो बनाउनु पर्यो, यो अनुहारलाई अलि उद्देश्य प्राप्ति गर्ने खालको बनाउनु पर्यो, यो अनुहारलाई अलि विचारशील र आफ्नो जीवनमा म के गर्छु भन्ने बनाउनु पर्यो। जसको कारण हामी मानिसको निम्ति आकर्षण भएको व्यक्तित्व बन्न सक्छौँ। मान्छेले हामीलाई बल्ल मन पराउँछन्। येशूको मन जोसँग छ, ख्रिस्टमा मात्रै सिद्ध मगजले बास गरेको छ, हामीसँग छैन। पापको कारण हामी सबैमा रोग लागेको छ, जसको कारण हामीसँग सिद्ध मगज छैन। हाम्रो मगजको बनावट नै बिग्रियो। पापी स्वभावले हामीलाई एकदमै दुःख दिइरहेको छ। त्यसै कारण बाइबलले भन्छ, तिमीहरूमा ख्रिस्टको मन होस्, येशूको मन होस्। येशूको मन भएको मानिसलाई सबैले मन पराउँछन्। के भन्छ पावलले यहाँनिर? ख्रिस्टलाई पहिरिनु परेको छ। प्रभु येशू ख्रिस्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। ख्रिस्टलाई लगाउनुहोस्, लुगा लगा जस्तै पहिरिनु परेछ। लगभग आजभन्दा 1600 वर्ष 1700 वर्ष अगाडि अगस्टिन भन्ने उत्तर अफ्रिकाबाट निकै विद्वान दार्शनिक हुनुहुन्थ्यो। उन जवान हुँदाखेरि नै धनाढ्य परिवारमा, त्यसपछि आफूले पनि प्रशस्त सम्पत्ति कमाएको, रन्डीबाजी, पाप, अधर्म सबै गर्नुसम्म गरेको, तर जिन्दगीमा कहिले शान्ति नपाएको मानिस। एक दिन ऊ आफ्नो देशबाट रोममा गएको बेलामा, रोमको कुनै यस्तै त्यो विश्वविद्यालय नै भनौँ अहिलेको लागि, पढाउँदै थियो त्यहाँ, ऊ विद्वान हो। समुद्रको किनारमा यस्तै जाँदाखेरि एउटा आवाजमा हो कि गीतमा त्यस्तै सुन्छ कि किताब समातेर पढ भनेर त्यो आवाज उसको कानमा आउँछ। ऊ चाहिँ जीवनसँग थाकिसकेको थियो, उसले सबै प्रकारका अभिलाषा, पापी अभिलाषामा जीवन बिताइरहेको थियो। अनि उसको त्यो समुद्रको किनारमा गइरहेको बेलामा आउँछ कि किताब समातेर पढ भनेपछि होइन, यो त कहाँबाट यस्तो आवाज आयो, त्यो स्वर्गदूतले नै मलाई यो आवाज दिएको हो भन्ने विश्वास गरेर आफ्नो कोठामा गएर पहिलो किताब उसँग भएको रहेछ रोमीको किताब। अनि रोमीको किताब खोलेर, त्यति बेला त स्क्रोल थियो, अनि यो अध्याय यो भाग पढेछ। अनि त्यतिखेर उसले ख्रिस्टलाई पहिरिनु पर्यो, येशू ख्रिस्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ भनेपछि अगस्टिनले येशू ख्रिस्टलाई विश्वास गर्छ र नभन्दै विश्व इतिहासमा त्यसपछि अगस्टिन एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने चेलामा धेरै नामी लेखक, विद्वान र प्रभुको सेवक बने। ख्रिस्टको मन त्यो व्यक्तिमा मात्रै हुन्छ जसले ख्रिस्टलाई साँच्चै जीवनमा पहिरेको छ। त्यो मान्छेको जीवन ख्रिस्टभित्र लुकेको छ। अनि त्यसै कारण त पावलले भन्छ, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ, किनभने जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। त्यसकारण यो जीवन मेरो होइन, यो मगज मेरो होइन, यो ख्रिस्ट येशूको हो, किनभने म ख्रिस्ट येशूमा जिउँछु। म त मरिसकेँ, पापको लेखी क्रुसमा म झुन्डिएँ, त अब चाहिँ म ख्रिस्ट येशूको लागि जिउँदैछु, ख्रिस्ट येशूमा विश्वास गरेको कारण जिउँदैछु र मेरो मगज पनि अब ख्रिस्टको मगज बनेको छ। जबसम्म हामी यो मगजलाई ख्रिस्टको मगज बनाउँदैनौँ तबसम्म हामी हाम्रा पापी अभिलाषाबाट कहिले पनि मुक्ति पाउन सक्दैनौँ, छुटकारा पाउन सक्दैनौँ। रोमीकै 12 अध्यायको 1 र 2 पद हेर्नु हो भने पावलले पनि त्यहाँ छ कि आफ्नो मनको परिवर्तनद्वारा नयाँ हौ र आफ्नो शरीरलाई जिउँदो बलिदान स्वरूप परमेश्वरको उपासनाको निम्ति दिइहाल। यो शरीरलाई बलिदान स्वरूप चढाउनको लागि पहिलो चाहिँ मगज चढाउनु पर्ने हुन्छ। तपाईको मगजमा येशूको मगज आएको छैन, तपाईको मनमा येशूको मन आएको छैन भनेदेखि तपाईका ती शरीरका अभिलाषाहरूले तपाईको शरीरमा बास गरेको कारण तपाईलाई पापको दास बनाइरहेको हुन्छ, खराब आदतको, खराब बानीको, खराब विचारको बास बनाइदिया हुन्छ। त्यसकारण पहिला मगजको परिवर्तन, त्यसपछि यो शरीरलाई पनि धार्मिकताका साधनको रूपमा परमेश्वरमा समर्पण गर भनेर पावलले भनेको छ। ख्रिस्टको मन भएको मानिसलाई सबैले मन पराउँछन्। यो त त्यति राम्रो देखिएन छ यहाँ। ख्रिस्ट येशूको मन भएको मानिसलाई सबैले मन पराउँछन्। ख्रिस्ट येशूको मन भएको मान्छेले मात्रै ख्रिस्ट येशूको मन भएको मान्छेलाई चिन्न सक्छ। तपाईले अर्काको जीवनलाई राम्रोसँग मूल्याङ्कन गर्नको लागि तपाईमा ख्रिस्ट येशूको मन छ, त्यो व्यक्तिमा पनि ख्रिस्ट येशूको मन छ भनेदेखि त त्यहाँ यस्तो किसिमको आकर्षण हुन्छ जसले गर्दा सुनौलो सङ्गति, स्वर्गीय सङ्गतिको अनुभव हुन्छ। स्वर्गमा जुन प्रकारको सम्बन्ध तपाईँहरूमा राख्नेछौँ नि, अब विचार गर्नुहोस्, यहाँनिर मलाई विश्वास छ तपाईँहरू कतिजना एकअर्कालाई मन पराउनुहुन्छ यहाँ हुन्न, अवश्य पनि 100% त मन पराउनुहुन्न, केही न केही कुरा यसलाई ठिक छैन, त्यो ठिक छैन, तर स्वर्गमा तपाईँ 100% मन पराउनु हुनेछ एकअर्कालाई। त्यहाँनिर देवमा पनि तपाईँलाई चाहिँ यो भएन भनेर मैले भन्ने त्यहाँ कुनै ठाउँ नै हुने छैन। सिद्ध सम्बन्ध, पवित्र सम्बन्ध हुनेछ। त्यस्तै किसिमले यही संसारमा रहन्जेल पनि ममा पनि ख्रिस्टको मन छ, तपाईँमा पनि ख्रिस्टको मन छ भनेदेखि हामी बीचको सम्बन्ध पनि सिद्ध हुन सक्छ, शुद्ध हुन सक्छ, पवित्र हुन सक्छ, खोटरहित हुन सक्छ, रिसरहित, क्रोधरहित, प्रेमले भरिएको, दयाले भरिएको, तब मात्रै हामी राम्रो सम्बन्ध कायम गर्न सक्छौँ। तर दिमागको अवस्थालाई हेरेका छैनौँ। प्रभु मलाई चाहिँ नम्र बनाउनुहोस् भनेपछि प्रभुले फेरि त्यस्तै खालका मान्छेहरू हाम्रो जीवनमा हालिदिन्छन् कि रिस उठाउने खालका मान्छेहरू आउँछन्। त्यसपछि तपाईँले कहिले प्रार्थना गर्नुभएको छ, प्रभु मलाई नम्र बनाउनुहोस्, मलाई धीरजी बनाउनुहोस् भन्नुभयो भनेदेखि त्यसपछि तपाईँको जीवनमा यस्ता मान्छेहरू आउनेछन् जसले तपाईँलाई यति रिस उठाउनेछन्। किनभने प्रभुले तपाईँलाई नम्र बनाउनको लागि त मान्छे त पठाउनु पर्यो नि। त्यसको सट्टामा आफैलाई नम्र बनाएर ल प्रभु म तपाईँको आफैलाई नम्र बनाउँदैछु भन्नुभयो भनेदेखि सायद प्रभुले तपाईँको जीवनमा रहरलाग्दा मान्छे पठाउनुहुन्छ। रिस उठ्छ तपाईँलाई, अनि प्रभुसँग प्रभु मलाई रिसमाथि विजय दिनुहोस् भन्नुभयो भनेदेखि त प्रभुले झन् त्यस्तै रिस उठ्ने परिस्थितिमा तपाईँलाई हालिदिनुहुन्छ। सिक्नु पऱ्यो नि त रिसबाट विजय हासिल गर्नको लागि। त्यसको लागि त रिस उठ्ने खालका मान्छेको बिचमा जानुपर्छ। बरु त्यसको सट्टामा प्रभु म साह्रै रिसाउने मान्छे, म पश्चाताप गर्छु, म पवित्र आत्माले भरिन चाहन्छु, म प्रेमले भरिन चाहन्छु भनेपछि प्रभुले प्रेमिला मान्छेहरू पठाइदिन सक्नुहुन्छ। त्यस हिसाबले हामीमा ख्रिस्टको मन छ भनेदेखि अब चाहिँ हामी एकछिन ब्रेक लियौँ यहाँनिर, त्यसपछि यो खण्डमा हामी जानेछौँ। अहिले बाहिर जानुभन्दा पहिला एकचोटि फेरि घोरिएर विचार गर्नुहोस्, तपाईँको अनुहार कस्तो छ देखाएका चित्र अनुसार, तपाईँको सम्बन्ध गर्ने सम्बन्ध, मानिसहरूसँग सम्बन्ध राख्ने शैली कस्तो छ? तातो, चिसो, सुक्खो, हावा जस्तो उडियो जाने, रिस उठ्छ तपाईँलाई, चिन्ता लाग्छ तपाईँलाई, अल्छे बानी छ, जोक मात्रै मजाक मात्रै जीवन, अथवा तपाईँ लक्षित लक्ष्य उद्देश्य प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ एउटा विचारशील मान्छे हो, तपाईँ शान्ति चाहने शान्त मनस्थिति भएको मान्छे हो र आफ्नो दुःखका साथसाथै अर्काको पनि दुःख बुझ्ने मान्छे हो भनेदेखि ख्रिस्टको मन तपाईँमा बास बस्दैछ। ख्रिस्टको मन भएको मान्छेलाई सबैले अवश्य पनि मन।